डिभोर्स हुने एउटा कारण चाहिँ आर्थिक पनि हो के। मान्छेले पैसा कसरी व्यवस्थापन गर्छ होइन। बहिनीहरू लेख्नुहुन्छ के, हामी विदेशमा छौँ, आफ्नो केही गरौँ भन्यो, मेरो बुढाले घर बनाइदियो, घर पनि बेचे, त्यो पैसा के गर्यो थाहा छैन। अहिले पनि हरेकचोटि पैसा पठाउनुपर्छ। घरमा दाई भाइ दिदी बहिनी सबैजनाको बिहा वर्तमान चाड पर्व सबैमा जहिले भन्यो पैसा मात्र पठाउनुपर्छ। आफ्नो यहाँ केही व्यवस्था छैन, आफ्नो बच्चा छ, यो गरौँ त्यो गरौँ भन्यो, मान्दै मान्दैन, रिसाउँछ, झर्किन्छ, म के गरौँ भन्नुहुन्छ के। म चाहिँ के भन्छु भन्दाखेरि एकचोटि बसेर हेर्नु, तपाईँको लागि पैसा भनेको के हो हेर्नु है, तपाईँको पैसाको कथा कस्तो छ। हामी सबैजनाको आफ्नो पैसाको कथा हुन्छ कि तपाईँको हजुरबुवाले पैसालाई कसरी लिनुहुन्थ्यो, बाउले कसरी लिन्छ, तपाईँले कसरी लिनुहुन्छ, तपाईँको बच्चाहरूले कसरी लिन्छन् होइन। अब तपाईँको बुढाको पैसाको कथा हेर्नु होइन, बाउले कसरी लिन्छन्, उसको हजुरबाउले कसरी लिन्थे, उसले कसरी लिइरहेको छ। अनि कता कता चाहिँ नि पैसा जति पठाए पनि हुँदैन, कहिले यसमा हालेर डुबाउँछन्, कहिले उता हालेर डुबाउँछन्, कहिले ऋणै ऋण छ, ऋणै ऋण छ भनेपछि कता कता एउटा चाहिँ मानसिक रोग हुन्छ के, बाइपोलर भन्ने हुन्छ, जहाँ चाहिँ नि मान्छेले सोच्दै नसोचिकन अथवा रक्सी खाने अथवा कुनै अर्को विभिन्न खालको हुन्छ नि मान्छेको प्यासनहरू हुन्छ, रक्सी हुन्छ, रन्डी हुन्छ होइन, के के हुन्छ नि, त्यसमा छ भने चाहिँ यो कता कता यो रोग त होइन। अनि यतापट्टि बुढाले चाहिँ सधैँ पठाउनु पर्ने कारण चाहिँ आफ्नो लागि पनि नसोचेको भनेपछि त यो मान्छेसँग बसिराखेर सधैँ म गरिब त गरिबै रहिरहन्छु, जति मैले जोगाए पनि बच्चा हेरेर बस्नु भएको छ, पैसा जोगिन्छ भनेर त हो नि घरैमा, अथवा आफूले एउटा एउटा कहिले सेल लाग्छ भनेर कति पैसा घटेर कस्तो गरेर गरेको पैसा त यहाँ त कहिले पनि आफू गरिबीको रेखाबाट माथि त गइँदै गइँदैन, 80 वर्षसम्म काम गर्नुपर्ने भएछ भनेको जस्तो लाग्छ भने चाहिँ यो सम्बन्ध साँच्चै नै के ठिक छ त मेरो लागि, के गर्ने त, यो चाहिँ कहिलेसम्म त? त्यहाँ त रोगलाई उपचार गरेको छैन, घरमा पठाएको छ पैसा, ऋण लिएको छ, यो गरेको छ, त्यो गरेको छ, ऋणै बाँकी छ भनेको छ, जहिले बुझाउँदा बुझाउँदा उतापट्टि सबल मान्छेलाई अशक्त बनाएको छैन। उनीहरूले बनाएर आफूले पैसा पठाउँदा पठाउँदा आफ्नो महल बनाउँछन्, बिजनेस बनाउँछन्, के के बनाउँछन्, सबै थोक उनीहरूको परिवार पढेर कहाँ जान्छ, आफ्नो चाहिँ नि यहाँ सधैँ बुढाको वेट पनि बढ्दै गएको हुन्छ, राति निन्द्रा पनि पर्दैन, काम धेरै गर्नु पऱ्यो, पैसा अझै जति दिए पनि छैन भनेर। यो कुरामा चाहिँ याद गर्नु है दिदीबहिनीहरू, दाजुभाइहरू, तपाईँहरू यो अवस्थामा हुनुहुन्छ भने चाहिँ नि त्यो सम्बन्ध के टिकाइराख्नु जरुरी छ र के त्यो सम्बन्ध टिकिराख्छ र कहिलेसम्म गरिब भएर बस्ने क्या, जहिले नै पुग्दैन, जहिले नै पुग्दैन। गरिब भनेको पैसा धेरै भएर मात्र होइन कि माइन्डसेट हुन्छ नि, ठिकै छ केही छैन यदि भयो भने पुगिहाल्छ नि, केही छैन भनेर भन्नुको सट्टा जहिले पनि पुगेको छैन, त्यस्तो त्यत्रो महँगो किन किनेको, मेरो घर पठाउनु पर्दैन अथवा यो गर्नु पर्दैन भनेर भन्ने छ भने साँच्चै कि यो सम्बन्धहरूमा तपाईँले मात्रै एकहोरो लागिराख्नु भएको छ कि? यसो याद गर्नु न है।